यिनीहरूलाई कुन बेला यिनीहरूलाई त्राहिमाम त्राहिमाम छ, यिनीहरू सुरक्षित छैनन्। त्यही नेताहरूले जसरी फ्याँके त्यसै गरी सरक्क ल्याएर राख्नुपर्ने त्यो अवस्था नेपालमा आउनेछ।
र राज संस्था फर्काउने कुरामा भारत के भन्छ यो विषयमा?
शोषणवादी हुन्, कसैको मुख थुन्न सकिँदैन। यो चाहिँ अति पवित्र धार्मिक यात्रै हो। सबै जनताको माथि आँखामा धुलो हाल्ने काम गरेका हुन्। यिनीहरूबाट केही हुनेवाला छैन। त्यसको लागि एउटै फर्मुला छ।
अमेरिका भ्रमणमा रहनुभयो तपाईँ, त्यहाँ पनि थुप्रै नेपालीहरूसँग पनि भेट भयो।
नेपालको बारेमा त्यहाँका नेपालीहरू अति दुखी छन्। ज्यान छ विदेशमा हजुर, मन छ नेपालमा। नेपालमा पनि एउटा गार्जेनसिपको जरुरी छ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
अमेरिकाको भ्रमण सकेर तुरुन्तै नेपाल भ्रमणमा आउनु भएको छ। तपाईँ आएको कुरा थोरैले मात्रै जानकारी पाए यसपालि। फर्किने समयमा यो हतारोका बीच तपाईँसँग कुरा गर्ने सन्दर्भ हामीलाई जुरेको छ। यो अमेरिका पछि लगत्तै यहाँ भ्रमणमा आउनु भएको छ, यसको केही अरू विशेष कारण छ केही त्यस्तो?
अहिले विशेष केही कारण छैन। गण्डकी कोटी हवन, गायत्री महायज्ञ और विजय कृष्ण मूर्तिजी महाराजले गराउनु भयो। त्यसको पूर्णाहुतिको लागि मलाई उहाँको निमन्त्रणा थियो। त्यो निमन्त्रणा स्वीकार गर्नको लागि अमेरिकाबाट आएँ। आश्रममा साह्रै कार्यहरू थिए। फेरि बम्बई गएँ। बम्बईदेखि हिजो म 8 बजेको जहाज लिएर दिल्ली, फेरि 11 बजेको जहाजबाट म काठमाडौँ आइपुगेँ र काठमाडौँबाट बुद्ध एयरको जहाजले म पोखरा गएर त्यो पवित्र महायज्ञ, ऐतिहासिक महायज्ञको मैले पूर्णाहुति गरेर उहाँदेखि म आज बिदाई लिएर म अगाडि जाँदैछु। मैले यहाँ कसैलाई यसफेरको यात्रा अति पवित्र धार्मिक यात्रा अरू कसैलाई भनेको पनि थिएन, कसैलाई बिना सूचितको म आएको। उहाँहरूले धेरैजनाले भन्नुभयो हिजो देख्दा अमेरिकामा, फेरि रातको बम्बईमा, फेरि देख्दा दिल्लीमा, अरू तपाईँको मिडियामा देख्दा अब आज यो के चमत्कार हो, बिजुली चम्के जस्तो देखियो भन्नुभयो। सचमुचमा मलाई पनि लाग्छ त त्यस्तै भयो। यो धार्मिक यात्रा पवित्र यात्रामा आएको
बाबाजी, यो भन्दै गर्दा अब अमेरिका पछि लगत्तै तपाईँ यता आउँदाखेरि बाबाको धार्मिक यात्रा सँगसँगै धार्मिक यात्रा त एउटा अन्तर्राष्ट्रिय सन्त हुनुको हिसाबले धार्मिक यात्रा हुनु स्वाभाविक हो, तर यसका पछाडि काहीँ न काहीँ केही न केही राजनीतिक अर्थ पनि हुन्छ भनेर तपाईँ आउँदाखेरि काहीँ न काहीँ राजनीतिलाई जोडेर नै नेपालमा हेर्ने गरिएको छ। अब भर्खरै राजावादी आन्दोलन थला पनि परेको छ। यो थला परेका बेला अर्को ऊर्जा भर्न आउनुभएको हो कि भन्ने कोणबाट पनि मानिसहरूले हेरेका छन्। बताइदिनुहोस् न, यो हिन्दू राष्ट्र र राजावादी आन्दोलन यो बिचमा थला पर्ने बित्तिकै तपाईँ फेरि यहाँ आइपुगिहाल्ने कुरा जो भयो, यसमा नयाँ ऊर्जा भर्न बाबाजी यहाँ आउनुभएको हुनसक्छ भनेर टीका टिप्पणी गर्नेहरू पनि छन्, के भन्नुहुन्छ?
होइन। टीका टिप्पणी गर्नेहरूले त गर्छन्, कसैको मुख थुन्न सकिँदैन। यो चाहिँ अति पवित्र धार्मिक यात्रै हो। साथसाथै अब जे यहाँ आन्दोलन भयो, राजावादीहरूको आन्दोलन भयो, यो आन्दोलनमा नेपालमा न राजसत्ता आउने न हिन्दू राष्ट्र आउने। सबैले के भने एउटा बहाना बनाएर रोटी सेकेर आफू पिक्चरमा आउने, और यही मात्र हो। अब जस्तै खुट्टा काटिएका, मुखमा जिउरो काटिएका, लुता लङ्गडा, मृगौला नभएका और लौरो टेकेर हिँड्ने यस्ता बुढा वृद्ध, जहाँ यस्तालाई त युरोपियन कन्ट्री और युएस जस्तोमा त वृद्ध पेन्सन दिएर, वृद्ध भत्ता दिएर राख्ने जस्ता मान्छेले देशमा आन्दोलन गर्छौँ र राजा ल्याउँछौँ, धर्मनिरपेक्षता हटाएर और यहाँ चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाउँछौँ भन्ने चाहिँ यो के भने और सबै जनताको माथि आँखामा धुलो हाल्ने काम गरेका हुन्। यिनीहरूबाट केही हुनेवाला छैन। त्यसको लागि एउटै फर्मुला छ। त्यो फर्मुला आउने समय वक्तमा बताउला। त्यो फर्मुलाले राजसत्ता पनि आउँछ, हिन्दू राष्ट्र पनि हुन्छ। त्यही नेताहरूले जसरी फ्याँके त्यसै गरी सरक्क ल्याएर राख्नुपर्ने त्यो अवस्था नेपालमा आउनेछ।
त्यो आउँछ, त्यही फर्मुला ल्याएर यहाँ फिट गर्नुभयो बाबाले भन्दैछन् मान्छेहरू।
होइन, त्यो फर्मुला भन्नेले भन्छन्, तर यो फर्मुला अहिले लागू हुँदैन। फर्मुला समयमा अवश्य लागू हुनेछ।
बाबाजी, यो तपाईँले श्रावणदेखि अर्को ठुलो एउटा 10 महाविद्या महायज्ञ गर्ने पनि तयारी गर्दै हुनुहुन्छ यही श्रावणबाट भन्ने खालको चर्चा पनि हामीले सुन्यौँ। यो अमेरिकाबाट फर्केपछि यो यज्ञ गर्ने मनसाय तपाईँलाई कसरी पैदा भयो? यो कस्तो खालको यज्ञ हो? कहिलेदेखि सुरु हुन्छ? कस्तो तयारी छ बताइदिनुहोस् न।
यसको तयारी अब अहिले सुरु भइसकेकै छ। यो यज्ञ गर्नको लागि योभन्दा विगत दिनमा हामीले बम्बईमा 10 महाविद्या महायज्ञ गरेका थियौँ। त्यो यहाँहरूलाई पनि अवगत छ, यहाँहरूको पनि सवारी भएको थियो, त्यो यहाँहरूले न्युज पनि हालिबक्सिया थियो। त्यसले देश र विदेशमा साह्रै जग्गा ख्याति फैलायो। अहिले अमेरिकामा जाँदा अमेरिकनहरूले पनि उहाँ बसोबास गर्ने नेपालीहरूले पनि बम्बईको महायज्ञ अति दार्शनिक थियो, त्यस्तो महायज्ञ के नेपालमा पनि हुनसक्छ कि भन्ने उहाँहरूले प्रश्न राख्नुभएको थियो। त्यो उहाँहरूको प्रश्नको उसमा हामीले पहिल्यैदेखि जनवरीमा यसको प्रोग्राम रूपरेखा बनाएका थियौँ। त्यो रूपरेखा अब हामीले जारी राख्यौँ र यो महायज्ञले शान्ति, समृद्धि, भाइचारा, एकता, अखण्डता बन्नेछ र देशमा सुरक्षा कायम हुनेछ, शान्ति कायम हुनेछ और भाइचारा मित्रता बनेर जानेछ। त्यसैले गर्दा यो देशलाई अति आवश्यक भएकोले गर्दा अब हामीले त्यो महायज्ञ गर्नुपर्ने हामीले निर्णय गऱ्यौँ।
बाबाजी, यो महायज्ञ साउनमै गर्नुपर्ने खालको हो यो यज्ञ?
साउनमा हुँदाखेरि अति राम्रो। साउन महिना शिवजीको महिना पनि 10 महाविद्याको महायज्ञ हुँदा बहुत राम्रो हुन्छ।
जस्तो
देशलाई शान्ति चाहिएको छ, समृद्धि चाहिएको छ।
बाबाजी, यो अमेरिका भ्रमणमा रहनुभयो तपाईँ, त्यहाँ पनि थुप्रै नेपालीहरूसँग पनि भेट भयो, विभिन्न देशका तपाईँका भक्तहरूसँग भेट भयो पक्कै पनि, र त्यहाँ नेपालीहरूसँग पनि भेट भयो। नेपालबारे त्यहाँ कस्तो खालको बुझाइ पाउनुभयो तपाईँले?
नेपालको बारेमा त्यहाँका नेपालीहरू अति दुखी छन्। हामी बिना गार्जेनको अहिले राजा नहुँदा हामी टुहुरा भएका रहेछौँ। हामीलाई एउटा गार्जेनसिप चाहिने रहेछ। हामी परदेशमा यस्ता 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 कविहरू पनि हामीले पायौँ। ज्यान छ विदेशमा, ज्यान छ विदेशमा हजुर मन छ नेपालमा भनेर भन्ने त्यो कविताहरू पनि, त्यस्ता कविहरू पनि पायौँ। कति त्यो सुन्दा यस्तो हजुरको ज्ञानेन्द्र गदालजी हुनुहुँदो रहेछ, उहाँ एउटा वरिष्ठ साहित्यकार। उहाँले के भन्नुभयो भने अब यो म कविता पढेर सुनाउँछु, बाबाजी सुनिबक्सियोस् भन्दा, ज्यान छ विदेशमा हजुर मन छ नेपालमा भनेर चाहिँ त्यो कविता त्यो शीर्षक त्यो रहेछ। अनि त्यसले गर्दा हामी आज टुहुरा भएका छौँ। नेपालमा हिन्दू राष्ट्र छैन, न हामीहरूको गार्जेन छ, न छाता छ, न त हामीले ओत लाग्ने ठाउँ छ। छाता हुँदाखेरि हामी ओत पनि लाग्थ्यौँ, घाममा पनि हामी छाया पाउँथ्यौँ। अहिले त्यो अवस्था नहुनाले गर्दा हामी चर्न आएका, हामीहरू चरेर जानुपर्ने त त्यही नेपालै हो। हामी काम गर्दैछौँ, खाँदैछौँ, तर हामीले गार्जेनसिप पाएनौँ। हिन्दू राष्ट्र नहुँदा पनि हामीले दुःख पायौँ। हामी यहाँ आएर पशुपतिनाथका मन्दिर बनाएका छौँ, राधाकृष्णका मन्दिर बनाएका छौँ, हनुमानजीका मन्दिर बनाएका छौँ, गुरुहरूलाई बोलाउँछौँ, प्रवचन गराउँछौँ। यो हामीले यो देशमा पनि हामीले यहाँका खैराहरूलाई र गोरा र कालालाई पनि हामीले जोडेका छौँ, जोडेर हामीले यहाँ काम गर्दैछौँ। तर नेपालमा हाम्रो वैदिक सनातन किन मारे बाबाजी भन्ने कुरा प्रश्न गरेर उहाँहरूले ब्रोडकास्ट पनि भयो मेरो, उहाँले ब्रोडकास्ट पनि गराए। त्यसले गर्दा मैले भने त्यो समय क्षणिक हो, त्यो सबैले भुल गरे, त्यो भुललाई स्वीकार गर्दछन्, नेता पनि सुध्रिन पाउँदछन्। बिहान फुकेर भागेको बाछो बेलुका फर्केर आउँदाखेरि त भागेको भन्नु हुँदैन। तपाईँहरू चिन्ता नगर्नुहोस्, नेपालमा हिन्दू राष्ट्र पनि हुन्छ, सांस्कृतिक रूपले त्यहाँ संवैधानिक राजा पनि हुन्छन्, राजा रहन्छन् भनेर मैले उहाँहरूलाई त्यो भनेर आएँ।
बाबाजी, अब प्रणालीमाथि नै असन्तुष्टि छ, अहिलेको व्यवस्था परिपाटी नेपालको अवस्थाप्रति नै विदेशमा चिन्ता छ भनेर तपाईँले भन्दै गर्दा यो परिपाटी सुधार गर्ने आन्दोलन र प्रयत्न यहाँ निरन्तर फेल खाइराखेको छ। अब 12 बुँदे दिल्ली सम्झौता अनुरूपको शासन छ अहिले नेपालमा, त्यसमा सहमत भएका दलहरू राजावादी आन्दोलन या फरक मतको आन्दोलन दबाउन सबै एक ठाउँ उभिएको स्थिति पनि छ। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
यस्तो छ, यिनीहरूले पहिला भनेका थिए यहाँका युवा युवतीलाई हामीले काम दिन्छौँ, रोजगार दिन्छौँ, रोटी दिन्छौँ और स्विजरल्यान्ड जस्तो हामी यो देशलाई बनाउँछौँ, उन्नति गराउँछौँ, विद्यालय बनाइदिन्छौँ, कलेज, शिक्षा और चिकित्सा तिमीहरूले बाहिर देशमा गएर लिनु पर्दैन, हामीले स्वतः यहीँ गर्छौँ भन्ने कुरा त्यो यहाँका नेताहरूले भनेका थिए। त्यसैले गर्दा यहाँ आन्दोलन आयो। आन्दोलनमा महाराजधिराज ज्ञानेन्द्र सरकारले आखिरी नेपाली जनता मारेर मलाई के लाभ छ, नेपाली जनताले सुख पाउँछन् भने यो सत्ता म दिन्छु भनेर उहाँले स्वतः दिनुभयो। आज गइसकेपछि यिनीहरूले आफ्नो घर बनाउन सिके, आफ्ना छोराछोरीलाई लन्डन र अमेरिका, जर्मनी जस्ता जग्गा बाहिर विदेशमा पठाउन सिके और 5 लाख, 10 लाख, 50 लाखका पलङमा सुत्न थाले, 5-5 करोडका गाडीमा चढ्न थाले। अहिले यहाँका युवा युवतीहरूले सबै यो देश छोडेर विदेशमा गएर खाडीका मुलुकमा गएर बेल्चा चलाउने और अस्ट्रेलिया जस्तो जग्गामा गएर भाँडा धुने और त्यस्तो सेवा, त्यस्तो दुःख गरेर कमाएको पैसा पनि त्यो सरकारी राजस्वमा ट्याक्स दिएर उनीहरूका छोराछोरी र उनीहरू आफ्नो आनन्द मोज लिने गर्दा सबैलाई दुःख परेको यो अवस्थाले अब नेपाल र नेपाली युवा युवतीले यो सोचिसके, यो देखिसके। अब यहाँ यिनीहरूलाई कुन बेला यिनीहरूलाई त्राहिमाम त्राहिमाम छ, यिनीहरू सुरक्षित छैनन्, कुन बेला कहाँ जनताहरू कता पल्टिन्छन् र कता के हुने हो। अब हामीले सत्ता छोडेर विदेशै भाग्नुपर्ने हो कि हामीले उनीहरूलाई हात जोडेर लो बाबु अब जस्तो हो त्यस्तैमा हामी रहनुपर्छ भनेर सिलिन्डर हुने हुन् कि यो अवस्था नेतामा आइरहेको छ।
अब हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षलाई हटाएर हिन्दू राष्ट्र बनाउने जुन खालको अभियान चलेको छ, हिन्दूवादी अभियान, सन्तहरूको पनि यो यसप्रति सहानुभूति छ, सहयोग छ, समर्थन रहँदै आएको छ। तर अब यो सम्भव भइराखेको छैन, 12 बुँदे नै हाबी भइराखेको स्थिति छ। अब यसलाई बदल्ने सूत्र छ, त्यो लाउनुपर्छ भनेर तपाईँले भन्दै गर्दा त्यो सूत्र के हो भन्ने जिज्ञासा पनि दर्शक श्रोताहरूलाई लाग्न सक्छ। अलिकति बताइदिनुहोस् न यो सूत्रबारे।
अब त्यस सूत्रलाई अलिकति समय छ। यिनीहरू बुढाहरू, बुढो बाघ घायल होस् न, घायल भइसकेपछि तिनीहरूलाई सधैँभरि सत्ता रहँदैन, कुर्सी रहँदैन। बलको र सेनाको प्रयोग गरेर, सशस्त्र र पुलिस प्रशासनको प्रयोग गरेर त्यो हुनेवाला छैन। हामीले पनि बाहिर देशमा कति जग्गा हामी बाहिर देशको मेरो यात्रा रहन्छ, मैले देखिराखेको छु। कम्बोडिया जस्ता देशले कम्युनिस्टले ल्याएर राजालाई राख्नु पर्यो, बाध्य भयो। थाइल्यान्डमा राजा छन्, जापानमा राजा छन्, वेस्टर्न कन्ट्रीमा कति जग्गा राजा छन्, ब्रिटेनमा राजा छन्। अब यसले गर्दा नेपालमा पनि एउटा गार्जेनसिपको जरुरी छ। गार्जेनसिप नहुँदा उसलाई एकै चिजको चिन्ता छ, राजालाई देशको चिन्ता छ, नेतालाई आफ्नो घर बनाउनको चिन्ता छ, आफ्ना छोराछोरीलाई सातौँ पिँढी जम्मा गरेर खुवाउनको त्यो चिन्ता छ, आफ्नो पद कति दिन म बचाएर राख्न सक्छु भन्ने त्यो चिन्ता छ। त्यसैले गर्दा यो देश बिग्रेको भाँडिएको छ।
तर यो हुन चाहिँ भारतले नै दिँदैन, किनभने राजाको पक्षमा भारत छैन। हिन्दू राष्ट्र उनीहरूको चाहना हो, अहिलेको बीजेपीको चाहना हिन्दू राष्ट्र भन्ने हो। तर राज संस्था फर्काउने कुरामा उनीहरू पोजिटिभ नभएको हुनाले नै पटक पटकका राजावादी आन्दोलनहरू तुइएका छन् भन्ने तर्क पनि छ यहाँ। भारत के भन्छ यो विषयमा बताइदिनुहोस् न।
भारतको योगी आदित्यनाथजीले सदा सर्वदा यो शाह वंश परिवारलाई श्री पाँच महाराधिराज भनेरै सम्बोधन गर्नुहुन्छ। नरेन्द्र मोदी, यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजी, उहाँले पनि नेपालमा हिन्दू राष्ट्र राजै हुनुपर्छ भन्ने उहाँको पनि इच्छा छ। तर यो यहाँका जनताको गणतन्त्र हुनाले गर्दा त्यो गणतन्त्रमा एकैछेर उनीहरूलाई हस्तक्षेप गर्न, अन्तर्देशीय हस्तक्षेप गर्न नमिल्नले गर्दा मात्रै उहाँ बोल्नुभएको छैन। जनजागृति आएको समयमा सबभन्दा पहिल्यै भारत राजसत्ता र हिन्दू राष्ट्रको बिचमा उही समर्थन गर्नेछ,
त्यसको मतलब नेपालको जनजागरणलाई पर्खिरहेको छ भारत।
पर्खिरहेको छ।
भारतको सरकार, मोदीजी र योगी आदित्यनाथ नेपालको जनताको जागरणलाई पर्खिरहनु भएको छ।
योगी आदित्यनाथ जागरणलाई पर्खिराखेको छ। किन हजुर
अब तर यहाँ दलहरू बलिया छन्, काङ्ग्रेस एमाले माओवादीहरू बलिया छन्। यो गणतन्त्र ल्याउने पनि काङ्ग्रेस एमाले माओवादीहरू नै हुन्। अब यी काङ्ग्रेस एमाले माओवादीहरू के राज संस्था र हिन्दू राष्ट्रको पक्षमा आउँछन् त?
यिनीहरू बलिया छैनन्, यिनीहरू भित्रै टुटेर लडाइँ, भित्रभित्रै टुटफुट र लडाइँ छ। अरू एउटाले चाहेको छ म यो पदमा बसौँ, दोस्राले चाहेको छ म पदमा बसौँ, तेस्राले चाहेको छ म पदमा बसौँ। ओहो हामी यो पद छोडेर लडाइँ गऱ्यौँ भने त राजसत्तै पो आइजान्छ कि भनेर रोकाउट गरेर यिनीहरू त्राइमाम त्राइमाम भएर त्यो काँटा ओजन तराजु चाहिँ खोक्लो भइसकेको छ। अब उनीहरू आपसी भिडन्तामै छन्। त्यो भिडन्ताले गर्दाखेरि नोक्सान कसलाई भएको छ? देशलाई नोक्सान भएको छ, समाजलाई नोक्सान भएको छ, युवालाई नोक्सान भएको छ, युवतीलाई नोक्सान भएको छ। नीति और साहित्य और रत्न कला कृति त्यसलाई नोक्सान भएर गएको छ। जब राजशाही सत्ता थियो, पञ्चायती राजमा बनेका कल कारखाना तक बिक्री गरेर खाइदिए यिनीहरूले, सबै बन्द भए। गाउँघरमा पहाडी क्षेत्रमा बाबुआमा मर्दा क्रिया गर्ने बच्चा छैनन्, त्यो शमशान घाटमा लाने मलामी छैनन्। यस्तो अवस्थामा देश गुज्रिराखेको छ। निष्कर्ष भएका, निष्क्रिय भएकालाई चाहिँ कम्युनिस्ट भनिन्छ। अब हतौडी र मार्तोल लिएर जानेलाई आज के 50 लाखको पलङमा सुत्ने और दरबारभन्दा महल बनाएर बस्नेलाई के तिनीहरूलाई कम्युनिस्ट भन्ने? ती कम्युनिस्ट होइनन्, तिनी शोषणवादी हुन्, कम्युनिस्टवादी होइनन्। त्यस्ताले देश बन्दैन। अब जनजागृति युवा युवतीले ल्याउनेछन्। युवा युवतीले सबै सम्झिसके।
बाबाजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो पटकको नेपाल भ्रमणमा तपाईँको राजासँग कुनै त्यस्तो संवाद भएको छ?
नै मेरो यसपालि म अति पवित्रता, मैले कसैलाई पनि मैले यहाँ भनेर आएको थिइनँ। और कुन सुराकले हजुरहरूले पनि मलाई भेटिबक्स्यो, त्यसले गर्दा यो चाहिँ मैले सोचेको थिइनँ। म यहाँ आउँछु, त्यहाँ गरेर पूर्णाहुति गरेर लगातार हिजै 9 बजे रातकै फिर्किने मेरो विचार थियो। फेरि त्यसमा सबैको आग्रहले गर्दा म रात्रिमा उहाँ पोखरामै रात्रि विश्राम गरेँ र आज यहाँ आएँ। यहाँ आएर पशुपतिनाथ गुहेश्वरीको दर्शन गरेँ। मैले राजासँग केही मेरो सम्पर्क छैन।
हवस् बाबाजी, जाँदा जाँदै केही भन्नु छ तपाईँको छुटेको अरू कुरा?
म यही भन्न चाहन्छु, देशमा शान्ति, सुरक्षा, भाइचारा, एकता, अखण्डता, नेपाली जनताले एक फाँको सातु खाएर घुटुक्क पानी पिएर बस्न पाउन् और नेपालमा शान्ति रहोस्, नेताहरूको सुबुद्धि आओस्। यदि उहाँहरूले चलाए पनि, गणतन्त्रवादी भएरै चलाए पनि गणतन्त्रको मूल्याङ्कन बुझ्नु पर्यो। म उहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु, गणतन्त्र भारतमा सक्रिय गणतन्त्र छ, तर उहाँका नेताहरूले सबै बुझेका छन्। यहाँका नेताले यो बुझेनन्, यो नबुझेर हर तरह शोषण प्रणालीमा गए र अब अख्तियार लाग्दैछ, भोलि अख्तियारले उनीहरूलाई नेताहरूलाई के गर्ने हो, कहाँ लगेर ठेगुरा ठोक्ने हो भन्ने छ। तर सुबुद्धि आओस्, ठेगुरा ठोकाइमा नजाउन् भन्ने कामना गर्दै सबै मिडियालाई र जाति जनजाति आदिवासी नेपाली जनता बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई प्रणाम गर्दै, पशुपतिनाथको राष्ट्र नेपाललाई प्रणाम गर्दै, सनकादि 88,000 ऋषिले तप गरेको तपोभूमिलाई प्रणाम गर्दै म आज भारतको तर्फ बिदाई लिँदैछु। मिडियालाई बहुत बहुत शुक्रिया, धन्यवाद, प्रणाम।
हवस्।